सरकारको गतिविधिले संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको काङ्ग्रेसको ठहर। एमाले भन्छ मुलुक निर्वाचित अधिनायकत्वतिर अगाडि बढ्न खोज्यो। ग्यास आयातमा अरबौं रुपियाँ बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारी योजना, 10 वर्षभित्र एलपी ग्यास प्रयोगलाई पुनः विस्थापित गर्ने रणनीति। अफ्रिकी मुलुक कङ्गोमा इबोला भाइरस फैलिएपछि डब्लुएचओद्वारा आपतकाल घोषणा। उपचार केन्द्र र आइसोलेसन अभावले संक्रमितको घरमै मृत्यु भइरहेको स्वास्थ्यकर्मीको भनाई। र चिनिया र अमेरिकी राष्ट्रपति बीचको भेटवार्ताले विश्वलाई स्थिरता दिने अन्तर्राष्ट्रिय पर्यवेक्षकको बुझाइ, शान्ति र आर्थिक स्थायित्वको लागि महत्त्वपूर्ण पाइला बन्ने विश्वास। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप लगाएका छन्। प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको उनको आरोप छ। वर्तमान सरकारको गतिविधिले लोकतान्त्रिक व्यवस्था र संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको उनको बुझाइ छ। ठूलो जनविश्वासका साथ बनेको सरकार छोटो समयमै प्रश्नहरूको घेरामा पर्न थालेको बताउँदै उनले नागरिकमा निराशा बढ्दै जाने र व्यवस्था परिवर्तनकै खतरनाक सोच विकसित हुन सक्ने जोखिम बढेको बताए।
एकदमै धेरै ठुलो विश्वासका साथ सरकार बनेको छ। यो विधिको पक्षपाती हामीहरू नै हौँ। यो विधिका निम्ति लडेका हामीहरू नै हौँ। हामीले लडेर स्थापित गरेको विधिमा विधि स्थापनाका निम्ति केही पनि नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आउनु भएको छ। लोकतन्त्रको सुन्दरता नै यही हो। त्यसमा हाम्रो कुनै असहमति या रिजर्भेसन छैन। तर यति बेला हाम्रो भनाइ के हो भने यति ठुलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन् बढेर जान्छ। नागरिकहरू अति बढी निराश हुने, अब व्यवस्थाभित्रै विकल्प छैन कि भन्ने ढङ्गबाट सोच्ने जोखिम बढेको जस्तो हामीलाई लाग्छ।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप ज्ञवालीले मुलुक निर्वाचित अधिनायकत्वतिर अगाडि बढ्न खोजेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा उनले मुलुकको राष्ट्रिय राजनीति अप्ठ्यारो मोडतर्फ गइरहेको भन्दै लोकतान्त्रिक र प्रगतिशील प्रतिपक्षको आवश्यकता रहेको बताए। सरकार बनेको करिब 50 दिन नपुग्दै लोकतान्त्रिक मूल्य र संस्थाहरूमाथि गम्भीर प्रश्न उठाएको पनि उनको भनाइ छ।
अब राष्ट्रिय राजनीति अलिकति अप्ठ्यारो मोडमा पुग्दै गरेको हामी देखिरहेका छौँ। नयाँ सरकार बनेको 50 दिन हुन लागेको छ, तर दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बदलीले देखाइसकेको अवस्था छ। ट्रेड युनियन खारेज गर्ने प्रयत्न, यो सोभियोहरू खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन चलाउने दुष्प्रयास, सुकुम्बासीहरूमाथि डोजर आतङ्क, श्रमजीवी वर्गहरूलाई दिइएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्थाहरू, संसद, राष्ट्रपति, न्यायालय जस्ता संस्थाहरूको अवमूल्यन मार्फत मोटामोटी दृश्य कस्तो देखिन्छ भने एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसले एउटा बलियो लोकतान्त्रिक प्रगतिशील प्रतिपक्षको माग गर्छ।
नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले देशी विदेशी शक्तिहरू नेकपा एमालेलाई समाप्त पार्न लागि परेको आरोप लगाएका छन्। आज काठमाडौँमा भएको कार्यक्रममा उनले जेनजी आन्दोलन, सरकारले ल्याएको अध्यादेश र पुराना राजनैतिक दलप्रति सरकारले देखाएको व्यवहार र घटनाक्रम दासढुङ्गा हत्याकाण्डकै निरन्तरता रहेको बताएका हुन्।
अध्यादेश तपाईँ हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै के हुन् यी घटनाहरू? यी सबै घटनाहरू दासढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले आज नेकपा एमालेको पछाडि को सम्मुख एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। यी सबै घटनाक्रमहरूले, दासढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको यस ऐतिहासिक कार्यक्रममा मधेस आश्रित स्मृति दिवसको अवसरमा हामीले यही सङ्कल्प गर्नुपर्छ। हामीले नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ। यो सङ्कल्प गर्न जरुरी छ आज यो ऐतिहासिक घडीमा।
नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने बताएका छन्। उनले संविधान संशोधन राष्ट्रिय सहमतिको आधारमा मात्रै गर्नुपर्ने बताउँदै यसलाई दलगत स्वार्थको विषय बनाउन नहुने बताएका हुन्। विगत 10 वर्षको संवैधानिक अभ्यासमा देखिएका कमजोरी, त्रुटि र व्यावहारिक चुनौतीलाई आधार बनाएर व्यापक राष्ट्रिय बहस आवश्यक रहेको उनको भनाइ छ। राजनीतिक दल मात्र नभई नागरिक समाज, बुद्धिजीवी र अन्य सरोकारवालासँग राष्ट्रिय संवाद सञ्चालन गरेर सर्वपक्षीय सम्मेलन मार्फत संविधान संशोधनको साझा खाका तयार गर्नुपर्नेमा उनले जोड दिएका छन्।
यो अहिलेको र संसद आउनुभन्दा ठिक अगाडि जुन अर्डिनेन्सका बाढीहरू आए, यसले गर्दा emergency of new despotism, democratic डिस्पोटिजमतिर देश जानलाई हो कि भन्ने गम्भीर खालका चिन्तन एकातिर गर्नुपर्ने आवश्यकता छ भने त्यो चुनौतीलाई कसरी सामना गर्न त्यता पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यतातिर मलाई लाग्छ पार्टी नेतृत्व निश्चित रूपबाट गम्भीर होला भन्ने मलाई लाग्छ। अब मैले अरू धेरै भन्ने भन्दा पनि अहिले संविधान संशोधनको कुरा पार्टी लेभलमा पनि सायद आजै छलफल हुँदैछ क्यारे। सरकारले एउटा चाहिँ नि बहसपत्र तयार गर्न भनेर प्रशासनिक टाइपको जुन तयार गरेर छ, म चाहिँ यो बुद्धिजीवी समूहमा तपाईँहरूलाई कति ठिक लाग्ला कति बेठिक लाग्ला थाहा छैन। मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भने, जुन बेला 7 बुँदे सहमति हाम्रो र एमालेको बिचमा भएको थियो, संविधान संशोधन दोस्रो एजेन्डा थियो।
सरकारले आगामी आर्थिक वर्ष खाना पकाउने एलपी ग्यासको अनुदान खारेजी गरी विद्युतीय चुलोमा अनुदान उपलब्ध गराउने योजना अघि सारेको छ। ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुरूप नयाँ योजना अघि सारिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नागरिकको सुझावका लागि सार्वजनिक गरेको उक्त रणनीतिले खाना पकाउने एलपी ग्यासको प्रयोग क्रमशः न्यून गर्ने लक्ष्य राखेको छ। विद्युतीय चुलोमा अनुदान दिने र स्वच्छ ऊर्जाको खपत बढाउने लक्ष्यका साथ सरकारले यो रणनीति अघि बढाएको हो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 41 अर्ब 65 करोड रुपियाँ बराबरको खाना पकाउने ग्यासको आयात भएको छ। सो अवधिमा कुल 41 लाख मेट्रिक टन ग्यास आयात भएको हो। आर्थिक वर्ष 2081-82मा कुल 62 अर्ब 58 करोड रुपियाँ बराबरको ग्यास आयात भएको थियो। नेपाल आयल निगमका अनुसार चालु आर्थिक वर्षमा मासिक 48,000 मेट्रिक टन बराबरको ग्यास आयात हुँदै आएको छ। विप्रेषणबाट भित्रिएको ठूलो रकम वर्षेनी खाना पकाउने ग्यासका लागि खर्च हुने गरेको छ। यो रकम जोगाउन र स्वदेशमा नै राख्ने उद्देश्यका साथ ऊर्जा मन्त्रालयले ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 तय गरेको हो। सो कार्यको लागि उद्योग मन्त्रालयलाई जिम्मेवारी निकाय तय गरिएको छ। नेपाल विद्युत प्राधिकरणले यसअघि नै खाना पकाउने विद्युतीय चुलो प्रयोगको अभियान अघि बढाएको थियो। स्थानीय तहहरूले पनि यसलाई प्रभावकारी रूपमा अघि बढाएका छन्। जनस्वास्थ्य र मुलुकका आर्थिक स्वास्थ्यका लागि पनि विद्युतीय चुलोको प्रयोगलाई बढावा दिन लागि उक्त रणनीतिमा उल्लेख छ। ऊर्जा मन्त्रालयका अनुसार हालसम्म देशभरको कुल जडित क्षमता 4296 मेगावाट बराबर पुगेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म 4500 मेगावाट बराबर विद्युत उत्पादन पुग्नेछ। प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट बराबर पुगेको छ। पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढेको भन्दै पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। 24 घण्टा व्यवसाय सञ्चालन गर्ने खुकुलो नीतिका कारण पर्यटकीय बजार मर्यादित बन्नुको साटो सामाजिक विकृति मौलाएको उनीहरूको गुनासो छ।
पर्यटन व्यवसायीहरूले राति 2 बजेपछि व्यवसाय बन्द गर्न र अनुगमनमा कडाई गर्न सरकारसँग माग गरेका छन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पर्यटन क्षेत्रसँग आबद्ध 15वटा संस्थाहरूले कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग गरेका हुन्। सरकारले 2080 चैत 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेकसाइड क्षेत्रलाई 24 घण्टा खुल्ला राख्ने निर्णय गरेको थियो। तर उक्त निर्णय पश्चात मापदण्ड पालना नहुँदा र फितलो अनुगमनका कारण शान्ति सुरक्षामा समेत गम्भीर असर परेको व्यवसायीको ठहर छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीका अनुसार रात्रिकालीन व्यवसाय सञ्चालनका लागि तय गरिएका आचार संहिता र मापदण्ड व्यवसायीहरूले पूर्ण रूपमा पालना नगर्दा समस्या आएको हो। डान्स बार, दोहोरी साँझ र क्लबहरूले सामाजिक उत्तरदायित्व र ग्राहकको सुरक्षालाई बेवास्ता गर्दा समाजमा असन्तुष्टि बढेको छ।
पर्यटकीय राजधानी पोखराको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश प्रवाह हुने हुँदा पर्यटकीय क्षेत्रमा यस्ता नकारात्मक गतिविधिहरू अव्यवहारिक रहेको हुँदा राति 2 बजेपछि सम्पूर्ण रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न नदिन हुन पोखरामा रहेका हामी सम्पूर्ण पर्यटन तथा उद्योगिक व्यवसायीहरू, नागरिक समाज तथा सरकारहरू विनम्र अनुरोध गर्दछौँ।
यस्तै यसमा होटल सङ्घ पोखराले पनि असन्तुष्टि व्यक्त गरेको छ। सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले पर्याप्त छलफल र पूर्व तयारी बिना ल्याइएको अवधारणा प्रभावकारी नभएको टिप्पणी गरेका छन्। पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले समयमै खानपान गर्ने अभ्यास रहेकोले मध्यरातमा बजार खुल्ला राख्नुको औचित्य नरहेको उनको भनाइ छ।
विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजे खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन। हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो त्यसमा उपहार स्वरूप चाहिँ 24 घन्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घन्टा खोल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो।
पोखरा महानगरपालिका 6 का स्थानीय बासिन्दाले रात्रिकालीन व्यवसायका कारण उत्पन्न सामाजिक समस्या र व्यथितिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। विशेष गरी पर्यटकीय क्षेत्रमा सञ्चालित क्लब तथा डान्स बारहरूका कारण स्थानीयको जनजीवन समेत प्रभावित भएको उनीहरूको गुनासो छ। रातभर सञ्चालन हुने गतिविधिले एकातिर ध्वनि प्रदूषण बढाएको छ भने अर्कोतिर बिहानको समयमा हिडडुल गर्ने सर्वसाधारणले समेत असुरक्षित र असहज महसुस गर्दै आएका छन्।
हामी स्थानीय बासिन्दा, हामी त्यहीँ बस्छौँ, त्यहीँ क्लबहरू, डान्स बारहरू विभिन्न छन्। रात्रिकालीन समयमा चाहिँ उहाँहरू रातभरि डान्स बारमा बिजी हुने, अथवा ग्राहकको रूपमा अथवा कामदारको रूपमा, र बिहान हामी मर्निङ वाक जाँदाखेरि पनि 4-5 बजे 6 बजे मर्निङ वाक गएको अवस्थामा पनि स्थानीयहरूको घर पिँढीमा चाहिँ उहाँहरू एकदम मादक पदार्थ सेवन गरेर भनौँ न हामीले हेर्नै नसक्ने अवस्थामा चाहिँ भएको देखिएको पनि छ होइन। हाम्रो लागि त्यो एकदमै लाज पर्दो कुरा हो।
पर्यटकीय राजधानी पोखराको गरिमा बचाउन र पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउन रात्रिकालीन व्यवसायको उचित व्यवस्थापन अनिवार्य देखिएको छ। व्यवसायीको गुनासोपछि कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भने होटल तथा पर्यटन क्षेत्रको प्रभावकारी नियमन र व्यवस्थापनका लागि सम्बन्धित निकायसँग समन्वय गरी ठोस निर्णय लिने बताएका छन्। व्यवसायलाई मर्यादित बनाउन व्यवसायी आफैले पनि आन्तरिक नियमन गर्नुपर्ने र तोकिएको मापदण्ड पालना भए नभएको विषयमा प्रशासनले नियमित अनुगमन गर्ने उनले स्पष्ट पारेकी छन्।
हामी अरू सरकारवाला निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। अब यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने। अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भए नभएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले जगजगाउनु भयो भने अलि सहज हुन्छ। अब यो विषयमा ध्यान आकर्षण भएकै छ। पुनः चाहिँ अब हामी यहाँ महानगर लगायत अरू सम्बद्ध निकायहरूसँग यहाँहरूसँग पनि बसेर छलफल गर्ने।
प्रज्ञा शर्माले पर्यटन क्षेत्रमा देखिएका विद्यमान समस्याहरू समाधान गर्न पोखरा महानगरपालिका लगायत अन्य सरोकारवाला निकायसँग पुनः बृहत छलफल गरिने जानकारी दिइन्। व्यवसायीहरूका समस्याप्रति प्रशासन गम्भीर रहेको र सबै पक्षको सहभागितामा छिट्टै एउटा निकास निकालिने उनले विश्वास दिलाएकी छन्। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा फैलिएको इबोला रोगका कारण 88 भन्दा बढी मानिसको मृत्यु भएको छ। अवस्था गम्भीर बन्दै गएपछि विश्व स्वास्थ्य सङ्गठनले यसलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ।
हालसम्म 88 जनाको मृत्यु भइसकेको र 336 जनामा संक्रमणको शङ्का गरिएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। रोग तीव्र रूपमा फैलिँदै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। स्वास्थ्य मन्त्रीका अनुसार यो इबोलाका लागि हाल कुनै खोप उपलब्ध छैन। यस रोगको मृत्युदर करिब 50% सम्म पुग्न सक्ने बताइएको छ। स्वास्थ्य सहायता संस्थाहरूले ठूलो मात्रामा सहयोग र उपचार टोली पठाउने तयारी गरिरहेका छन्। यो प्रकोप कङ्गोको इटुरी क्षेत्रमा सुरु भएको हो, जुन युगान्डा र दक्षिणी सुडानसँग सीमा जोडिएको छ। प्रारम्भिक बिरामी एक स्वास्थ्यकर्मी भएको बताइएको छ। स्थानीय मानिसहरूले उपचार केन्द्र र आइसोलेसनको अभावका कारण संक्रमितको घरमै मृत्यु भइरहेको बताएका छन्। यसले संक्रमण अझ फैलने जोखिम बढाएको छ। विश्व स्वास्थ्य संगठनले यो अवस्था अझै फैलन सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बेजिङमा हालै सम्पन्न चिनिया र अमेरिकी राष्ट्र प्रमुख बीचको भेटवार्ताले दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई सही दिशा निर्देश गर्ने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले अपेक्षा गरेका छन्। रणनीतिक स्थिरता सहितको रचनात्मक चीन अमेरिका सम्बन्ध निर्माण गर्ने नयाँ दृष्टिकोणले विश्वव्यापी अनिश्चितताका बीच आवश्यक स्थिरता प्रदान गर्ने उनीहरूको विश्वास छ। व्हाइट हाउसका पूर्व संवाददाता विलियम जोन्सले यस भेटवार्तालाई चीन अमेरिका सम्बन्धमा गेम चेन्जरको संज्ञा दिएका छन्। संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव एरिक सोल्हेमले सबै तहमा सञ्चार संयन्त्रको स्थापना र व्यापारिक सम्बन्धमा सुधार हुनुपर्नेमा जोड दिएका छन्। मतभेद रहेका विषयहरूलाई संवादका माध्यमबाट समाधान गर्न सकिनेमा उनले सकारात्मक धारणा व्यक्त गरे। यसैगरी थाइल्यान्ड चीन अनुसन्धान केन्द्रका निर्देशक बिरुन फिचाई बोङफाङदीले बेजिङ भेटवार्ताको सबैभन्दा ठूलो सान्दर्भिकता विश्वव्यापी अनिश्चितताको समयमा स्थिरता प्रदान गर्नु रहेको बताएका छन्। उनका अनुसार रणनीतिक स्थिरता सहितको रचनात्मक सम्बन्धले वर्तमानको जटिल अन्तर्राष्ट्रिय परिवेशमा चीनको गहिरो सोचलाई प्रतिबिम्बित गर्दछ। उनका अनुसार रणनीतिक स्थिरता सहितको रचनात्मक सम्बन्धले वर्तमानको जटिल अन्तर्राष्ट्रिय परिवेशमा चीनको गहिरो सोचलाई प्रतिबिम्बित गर्दछ। आर्थिक दृष्टिकोणबाट विश्लेषण गर्दै अस्ट्रेलियन सिटिजन्स पार्टीका राष्ट्रिय अध्यक्ष रोबर्ट वारविकले चीन विश्वको आर्थिक केन्द्र भएको र ठूला अमेरिकी कम्पनीहरू चीनसँगको सम्बन्धको महत्त्वलाई लिएर सचेत रहेको बताएका छन्। उनले दुई देशबीचको स्थिरता विश्वकै लागि लाभदायक हुने उल्लेख गरे। क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीका सहप्राध्यापक बारविक फावेलले चीन अमेरिका सम्बन्धमा आपसी अन्तर्घुलनको आवश्यकता औँलाउँदै यसले टकरावको सट्टा सहकार्यको यथार्थतर्फ डोर्याउने विचार व्यक्त गरे। जापानी विशेषज्ञ ताकाकागे फुजिताले चीन र अमेरिकाले टकरावको साटो साझेदारका रूपमा सहकार्य गर्दै अघि बढेमा त्यसले विश्वभरका मानिसहरूमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। अन्तर्राष्ट्रिय जगतले यस शिखर वार्तालाई विश्वव्यापी शान्ति र आर्थिक स्थायित्वका लागि एक महत्त्वपूर्ण पाइलाका रूपमा हेरेको उनको बुझाइ छ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनचाँदीको मूल्य आइतबार ओह्रालो लागेको छ। शुक्रबार प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार प्रति तोला 4,500 रुपियाँले घटेर 2,94,000 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको भाउ पनि ओह्रालो लागेको छ। शुक्रबार प्रति तोला 5,390 रुपियाँमा कारोबार भएको चाँदी आइतबार तोलामा 330 रुपियाँले घटेर 5,060 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,540 तथा चाँदीको मूल्य $76 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। सरकारको गतिविधिले संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको काङ्ग्रेसको ठहर। एमाले भन्छ मुलुक निर्वाचित अधिनायकत्वतिर अगाडि बढ्न खोज्यो। ग्यास आयातमा अरबौं रुपियाँ बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारी योजना। 10 वर्षभित्र एलपी ग्यास प्रयोगलाई पुनः विस्थापित गर्ने रणनीति। अफ्रिकी मुलुक कङ्गोमा इबोला भाइरस फैलिएपछि WHOद्वारा आपतकाल घोषणा। उपचार केन्द्र र आइसोलेसन अभावले संक्रमितको घरमै मृत्यु भइरहेको स्वास्थ्यकर्मीको भनाई। र चिनिया र अमेरिकी राष्ट्रपति बीचको भेटवार्ताले विश्वलाई स्थिरता दिने अन्तर्राष्ट्रिय पर्यवेक्षकको बुझाइ। शान्ति र आर्थिक स्थायित्वको लागि महत्त्वपूर्ण पाइला बन्ने विश्वास। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।